नमस्कार, म विकास थपलिया। भदौ 10 गते बुधबार बिहान भोटेकोशी नदीमा जुन खालको विपद आयो, बाढी आयो र त्यसले क्षति पुर्यायो, त्यो शब्दमा व्यक्त गर्न सकिने खालको छैन। स्याफ्रुबेसी, टिमुरे, रसुवागढी भन्सार र बेत्रावती लगायतका बस्तीहरू बगे मात्र होइन, त्यहाँ सयौं नागरिकहरू बेपत्ता भएका छन्। रसुवा, नुवाकोट, धादिङ, चितवन, पूर्वी नवलपरासी लगायतका जिल्लाहरूमा सयौं नागरिकहरू, हजारौं घरहरू छेदविच्छेद भएका छन्। भौतिक पूर्वाधारहरू छेदविच्छेद भएको छ, खर्बौं बराबरको क्षति भएको छ र त्योभन्दा ज्यादा हाम्रा सयौं नागरिकहरू बेपत्ता अवस्थामा छन्। कैयौं बस्तीहरू नै बगाएको छ। यो अवस्थामा खोजी कार्य कसरी गर्ने, सँगै राहत र केही समयपछि पुनर्स्थापना, पुनर्निर्माणका कुराहरू पनि हुन्छन्। यी लगायतका कुराहरूमा कसरी काम गर्नुपर्छ लगायतका विषयमा कुराकानी गर्नको लागि विपदविद डाक्टर गङ्गालाल तुलाधरलाई मैले स्टुडियोमा निम्त्याएको छु। नमस्ते। यो जुन नदी किनारमा बसेका बस्तीहरू अथवा सहरहरू छन्, यी सबै जोखिममा छन् भन्दै गर्दाखेरि हाम्रो पूर्व तयारीको कुरा आउँछ।
एकदमै
यसपटक हामी चुकेको पनि त्यसमै हो, होइन?
त्यो चुकेको पनि त्यसैमा हुन्। र चाहिँ अझ मलाई के भन्न मन लागिरहेको छ भनेदेखि यद्यपि मेरो चाहिँ यो आरोप पनि हुनसक्छ होइन, कैयौँ मान्छेहरू नि रमिते भएर जुन तरिकाले हेरेर बसेको देखियो नि होइन, त्यो चाहिँ वास्तवमा बेठीको हेर्नुहोस्।
हो
अब त्यो गर्नुको सट्टा चाहिँ नि मान्छेहरूलाई होइन, नबुझेका मान्छेहरूलाई आसक्त छन्, बिरामी छन्, सुत्केरी छन्, वृद्ध छन्, अपाङ्गता भएकाहरू छन्, बालकहरू छन्, उनीहरूलाई कसले लग्यो होला माथि होइन? अलिकति सेफर प्लेस भन्छौँ नि, सुरक्षित ठाउँसम्म चाहिँ कसले लगिदियो होला नि त? सबै मान्छेहरू रमिता हेरिरहेका छन्, रमिते भएर बसिरहेका छन् होइन। जस्तो उदाहरणको लागि चाहिँ हामी त बाढी आयो भनेर भन्ने खालको कुरा गर्ने बित्तिकै एकछिन पछाडि टेलिफोन बन्द भएको छ भनेर भनेपछि होइन, त्यो टेलिफोन गर्ने चेत पनि छ मान्छेसँग र आफ्नो नजिकको चाहिँ नि प्रियजनहरूलाई उनले अलिकति चाहिँ नि इन्फर्म गर्दैछ भनेर भनेपछि त त्योभन्दा अलिक सजिलो ठाउँमा भाग्न पो सक्थे कि होइन।
हो हो हो।
उल्टो चाहिँ नि मतलब घरको गरेका छन् त्यस्तो खालको।
बरु भिडियो बनाएर बसेका छन्, टेलिफोन गरेका छैनन्। अहिले पनि हेरौँ न कति दृश्यहरू आएका छन्।
यो चाहिँ के भने मास एजुकेसन भन्छ यसलाई।
शव र ग्याससँगै बगेको छ, मानिसहरूले ग्यास तानेका छन्, शवको उद्धार गरेका छैनन्।
हेर्नुहोस् अब त्यहाँबाट
कति संवेदनहीन कुरा छ। मानिसको शवबाट, महिलाको शवबाट सुन लुछेका छन्, तर शवको उद्धार गरेका छैनन्।
हेर्नुहोस् त, हामीले त्यो दुनियाँलाई देखाउने कुरा हो।
हाम्रो समाज कता जाँदैछ भनेर देखाउँछ।
यो जतिको लज्जास्पद होइन,
नेपाली समाज यस्तो हुँदैछ भने हामी कल्पना गरेका थिएनौँ।
यो जतिको निकृष्ट कुरा केही पनि होइन होइन। यो खालको कुरा अन्त अन्त पनि हुन्छ भनेर भन्ने कुरा हामीले सुनेका छौँ होइन। गाडी पल्टिएपछि सबभन्दा पहिला मान्छेहरू त्यहाँ गएर नजिकका मान्छेहरूले, त्यसो भएर पुलिसले छिटोभन्दा छिटो त्यहाँ पुग्नुपर्ने कारण त्यो भएर होइन, नजिकका मान्छेहरू गएर चाहिँ त्यही यहाँले भन्नुभयो जस्तो कानमा लगाएका चाहिँ गहनाहरू, के अरे चाहिँ घाँटीमा भएका गहनाहरू, हातमा भएका गहनाहरू, घडीहरू लुट्ने यस्ता गर्छन् रे भनेर भनेको अहिले चाहिँ मतलब मान्छेको केहीबाट पनि लुक्दैन नि, सामाजिक सञ्जाल छ नि। र यो मैले चाहिँ के भन्दाखेरि यो भन्न नपरोस् तपाईँको कार्यक्रममा भन्ने ठानेको थिएँ होइन, दुर्भाग्यवश भन्नु पऱ्यो मैले। हामी सबैले दुखित हुनुपर्ने कुरा हो, हाम्रो चेतनाको कुरा हो। त्यस कारणले यहाँनिर चाहिँ के भने आम जनशिक्षाको कुरो, विपद जोखिम न्यूनीकरणको सवालमा, विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका सवालमा जुनसुकै बेलाको कुराहरू होस्, चाहे पूर्व तयारी, चाहे प्रतिकार्य, चाहे पुनर्लाभको कुरा हुन्, यो तिनै चरणको सन्दर्भमा मानिसहरूलाई शिक्षा दिन जरुरी छ। यो शिक्षा
अझै पनि मानिसहरूलाई त्यो मन दुखेको छैन, मानिसहरूलाई दुखेको छैन। टिमुरे बस्ती नै बगाएको छ, स्याफ्रुबेसी बस्ती नै बगाएको छ, रसुवागढी नाका बस्ती नै बगाएको छ, त्रिशुली बस्ती नै बगाएको छ। सयौँ हजारौँ, अहिले सयौँको सङ्ख्यामा आएको छ, यो सङ्ख्या हजारौँ पुग्न सक्छ भन्ने आङ्कलन गरिएको छ। त्यति मान्छे बेपत्ता हुँदाखेरि पनि अझै मानिसहरू त्यस्तो कर्ममा लागेका छन्। यो जति अमानवीय, यो जतिको ठुलो अपराध, निकृष्ट कामहरू केही हुनै सक्दैन।
म एउटा नेपाली हुनुको नाताले म दुःख व्यक्त गर्दछु। यो कुरो निकृष्ट हो भनेर भन्ने मलाई लाग्दछ र अत्यन्तै चाहिँ यसले चाहिँ मलाई चिन्तित तुल्याएको छ। हाम्रो समाज कतातिर जाँदैछ, हामीले कस्तो खालको शिक्षा दिएका रहेछौँ, हाम्रा राजनीतिक दलहरूले तल चाहिँ आफ्ना मतदाताहरूलाई कसरी शिक्षित गरेका रहेछन्, हाम्रा स्कुलमा हाम्रा गुरुबा गुरुआमाहरूले बच्चाहरूलाई कसरी पढाएका रहेछन् र चाहिँ सारांशमा भन्नुपर्दाखेरि समाज हामीले कस्तो बनाएका रहेछौँ भन्ने खालको कुराहरू भन्ने खालको।
समाज कस्तो बन्दै रहेछ भन्ने कुरा देखिएको छ यसपटक।
त्यस कारणले यसमा यति मात्रै कुरा गरौँ। अहिले हामी सबैले बुझेका छौँ कि वास्तवमा यो निकृष्ट कुरा हो, लज्जास्पद कुरा हो र यो खेदजन्य कुरा हो।
एउटा विषय, यो ताल फुट्छ भन्ने थाहा थियो, ताल फुट्नु प्राकृतिक नियमअनुसार पनि फुटिरहेको छ। हामी आफैले, मानव जाति आफैले कार्बन उत्सर्जन व्यापक रूपमा गरिरहेका छौँ, त्यस कारणले गर्दाखेरि यो क्लाइमेट चेन्जका कारणले गर्दाखेरि पनि ताल फुटेको छ। ताल फुट्नु एउटा एक ढङ्गबाट स्वाभाविक हुनसक्छ, तर हाम्रो पूर्व तयारी नहुनु, हाम्रा बस्तीहरूको योजना नहुनु, खोला किनारमा एउटा मापदण्ड बस्ती बसाल्ने, सहर बसाल्ने अथवा हाम्रा भौतिक पूर्वाधारहरू बनाउने, सडक लगायतका, विद्युत लगायतका, टेलिफोन लगायतका ती पूर्वाधारहरू कस्तो ठाउँमा कसरी बनाउने भन्ने कुराहरू, हाइड्रो पावर बनाउँदाखेरि कस्तो इन्जिनियरिङ गर्ने कुराहरू ठुलो पाठ पटक पटक सिकाएको छ, यसपटक पनि सिकाएको छैन।
निश्चित रूपमा म प्रतिनिधि सभाको सदस्य भएका बेलाको एउटा तपाईँलाई क्षण सुनाउन चाहन्छु। छोरोल्पा फुट्दैछ अरे भनेर हल्ला भयो। छोरोल्पा फुट्दैछ भनेपछि त्योभन्दा तल्लो तटीय क्षेत्रका मान्छेहरू चाहिँ स्वाहा हुन सक्ने होइन, कैयौँ तल 276 किलोमिटर तलसम्मका चाहिँ बस्तीहरू सबै स्वाहा हुन सक्ने त्यस्तो सम्भावना भइसके पछाडि प्रतिनिधि सभामा हामीले ध्यान आकर्षण प्रस्ताव र जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गरेर एउटा परिस्थिति सिर्जना गरियो र त्यो परिस्थितिले कुन ठाउँमा पुर्यायो त भन्दा छोरोल्पाको चाहिँ नि त्यो खतरालाई कम गर्नका निम्ति चाहिँ एउटा साइफनको माध्यमबाट चाहिँ पानी को लेभल कम गरेर होइन तल्लो तटीय क्षेत्रलाई सुरक्षित बनाउने काम गरियो र एक प्रकारले भन्यो भने छोरोल्पा विस्फोट भएर अथवा छोरोल्पा फुटेर तल्लो तटीय क्षेत्र चाहिँ अब खतरामुक्त छ भन्ने खालको कमसेकम त्यति बेला सन्देश दिन सकिएको थियो।
डिस्चार्ज।
त्यसो भएदेखि चाहिँ नि कम्तीमा पनि 22वटा त्यस्ता खालका चाहिँ अहिले खतरायुक्त ताल।
म सम्झाउन चाहन्छु 2081 साउनमा सोलुखुम्बुको थामी विपत्ति, जो त्यो एउटा राष्ट्रिय विषय बनेको थियो, केही समय यो विषयमा चर्चा पनि भयो, सदनमा उठ्यो, सडकमा उठ्यो, मान्छेले बहस गरे, हामीले भुलिदियौँ।
राइट।
यस्तै यस्तै प्रकृतिको घटना थियो। 81 वैशाखमा गोर्खाको वीरेन्द्र ताल फुट्दा बुढीगण्डकीमा यस्तै खालको बाढी आएको थियो। पटक पटक आएको छ, पटक पटक अलार्म लगाएको छ प्रकृतिले, तर हामीले सधैँ व्यवस्था गऱ्यौँ।
यो चाहिँ हाम्रो मात्रै कल्चर हो कि अरूको पनि हो कि होइन? तपाईँले भन्न खोज्नुभएको चाहिँ नि पूर्व सूचना के अरे पूर्व तयारीमा पटक्कै हामी ध्यान दिँदैनौँ भन्ने खालको कुराको बारेमा म हमेसा मेरा प्रशिक्षणहरूमा, मेरो चाहिँ मेरो मन्तव्यहरूमा, मैले दिने भाषणहरूमा होइन, मैले दिने निर्देशनहरूमा म के भन्छु भनेर भन्दा हामी कस्तो खालको चाहिँ जीवन पद्धति बनाएर कस्तो खालको संस्कारबाट अगाडि बढेका छौँ भनेर भन्दा यो दैवको लीला, दैवले चाहँदा बचाउला, दैवले चाहँदा नचाहँदा मार्ला, केलाई टाउको दुखाउने, जसो पर्ला त्यसै टर्ला। हामी त्यस्तो शैलीबाट चाहिँ अगाडि बढ्छौँ होइन। कुनै पनि हामी तयारी भन्ने खालको कुरोलाई ध्यानै दिँदैनौँ। उदाहरणको लागि चाहिँ तपाईँ हाम्रै घरमा कुराकानी गरौँ न, हामीले ग्यास कहिले सकिएला भन्ने खालको कुरामा कति ध्यान दिन्छौँ होइन, तिउन तरकारी कहिले सकिएला भन्ने खालको कुरामा कति ध्यान दिन्छौँ, अथवा चाहिँ बिजुलीको पैसा समयमा तिर्न नसक्दा, टेलिफोनको पैसा समयमा तिर्न नसक्दा त्यो काटिन्छ भन्ने खालको कुरा, लाइन काटिन्छ भन्ने कुरामा कति हामीले ध्यान दिन्छौँ। यस्ता खालका कुराहरू चाहिँ हाम्रो चाहिँ के त भन्दा जसो पर्ला त्यसै टर्ला भन्ने खालको संस्कार चाहिँ त्यस्तो खालको जीवन पद्धतिबाट हामीहरू चाहिँ गुज्रँदै आएका छौँ। त्यस कारणले गर्दाखेरि त्यो सरकारमा पुग्ने पनि त हामी मध्येकै हो होइन। त्यो चेतना भन्दा पृथक चेतना भएको मान्छे त त्यहाँ सरकारमा पुग्ने होइन। त्यसो भएको हुनाले सरकारले चाहिँ किन गरेन भन्ने खालको कुरो पनि यो चाहिँ केवल चाहिँ हास्यास्पद कुरा हो क्या। सरकार भनेर भनेको पनि त यसैको उपज न हो होइन। त्यो समाज जब त्यस्तो छ भनेर भने सरकारमा बस्नेले पनि त्यस्तै गर्छ, उसले परेपछि मात्रै गर्छ। जस्तो उदाहरणको लागि चाहिँ हिजो हेर्नुहोस् त, म सरकारलाई धन्यवाद दिन्छु, जस्तो प्रधानमन्त्री होइन धेरै आलोचनाको पात्र छ नि यति बेला प्रधानमन्त्री, तर हिजो उनी चाहिँ बडो प्रोएक्टिभली उनी बिहानदेखि खटेको मैले पाएँ। जति बेला उनले सूचना पाए उनले स्ट्याटस लेखे होइन, त्यस पछाडि चाहिँ उनले चाहिँ राष्ट्रिय परिषदको बैठक बोलाए, राष्ट्रिय परिषदको बैठकमा चाहिँ निर्णय गराए। त्यो कुरालाई चाहिँ इन्डोर्स गर्नका निम्ति सरकारको चाहिँ तर्फबाट क्याबिनेटको बैठक बोलाएर त्यसलाई चाहिँ इन्डोर्स गरे। यी सबै खालको कुराले चाहिँ नि एउटा लामो सूची नै चाहिँ सरकारको प्राथमिकता र सरकारले के के गर्ने भनेर कामको सूची बाहिर ल्यायो र त्यही अनुसारले चाहिँ नि मोबिलाइज पनि गर्यो। यी जम्मै खालको कुराहरू हेर्दाखेरि चाहिँ हामी त्यो तदारुकता बेसरी देख्यौँ। तर अघि तपाईँले भन्नुभएको जस्तो र भोलि पनि हामी कुनै पनि जस्तो अहिले त हामी बाढीको कुराकानी गरिरहेका छौँ बाबा, भोलि अर्को विपद आउँछ होइन,
यही 2-3 दिनमै भारी वर्षाको सम्भावना औँल्याइएको छ।
नै छ।
हो
त्यस पछाडि चाहिँ के अलिकति जाडो आउला, चिसो हावाको लहर चाहिँ भनौँ न होइन, चाहिँ अनेक खाल।
हो हो, अनेक खालका प्राकृतिक विपत्तिहरू, मानव विपत्तिहरू आउन सक्छन्।
त्यस पछाडि चाहिँ गर्मीमा चाहिँ तातो हावाको लहर, अनि यो बाढी सँगसँगै सर्पले टोकेर मान्छेहरू मर्न पर्ने समस्या के हुँदो रहेछ भन्दा सर्पले पनि अलिकति चाहिँ सुरक्षित ठाउँ खोज्दो रहेछ, यसो डाँडो डाँडो परेको ठाउँ, अलिकति उच्च ठाउँ खोज्दो रहेछ। मान्छे पनि चाहिँ त्यो के भने त्यो डुब्नुबाट बच्नका निम्ति अलिकति माथि खोज्ने। त्यसो हुँदाखेरि मान्छे र सर्प एकै ठाउँमा बस्नु पऱ्यो, अब द्वन्द्व भयो नि, अब मान्छेलाई चाहिँ सर्पले टोक्ने खालको भयो र सर्पले टोकेर यो साइलेन्ट किलर होइन, यो चाहिँ मृत्युको एउटा कारण बनेर अहिले हाम्रो चाहिँ असाध्यै ठुलो एउटा समस्याको रूपमा आइरहेको छ। भनेपछि वर्षैभरि होइन, वर्षैभरि हेर्नुहोस् है घटि नै रहेका छन्।
विभिन्न खालका प्राकृतिक विपत्ति, मानव विपत्तिहरू घटि नै रहेका छन्।
जस्तो जलजन्य विपदका कुराहरू होइन, भूकम्पजन्य विपदका कुराहरू, बाढी पहिरोजन्य विपदका कुराहरू, बहुप्रकोपीजन्य विपदका कुराहरू, सडक दुर्घटनाका कुराहरू, यी सबै विपदले वर्षको कुनै न कुनै समयमा चाहिँ हामीलाई आक्रान्त पार्छ र हामी आक्रान्त हुनै पर्दछ।
सडक दुर्घटनाका कुराहरू,
त्यो जब त्यो भइसके पछाडि त बाकाइदा यो देशमा त विपद व्यवस्थापन मन्त्रालय भनेर छुट्टै राखेर, मन्त्री पनि छुट्टै राखेर, प्रधानमन्त्रीले चाहिँ अध्यक्षता गर्ने खालको कुराहरू गरेर टप प्रायोरिटीमा राखेर हरेक मान्छेको चाहिँ नि जीवन पद्धति अब यो पूर्व तयारीका कुराहरूलाई बनाएर लिएर जानुपर्ने देशमा होइन, जसो पर्ला त्यसै टर्ला, देखा जाएगा। हामी त त्यो शैलीबाट नै अगाडि बढेका छौँ। अनि यो खालको स्थिति देख्छौँ। अनि जब पर्यो राति कुनै के जाति भने जस्तो खालको।
जब विपद आयो त्यसपछि प्रधानमन्त्री कार्यालयबाट एनआरएनका अध्यक्षलाई भनौँ, म सँगै थिएँ, उहाँलाई फोन आएको थियो, तपाईँहरूसँग 1000 बोरा चामल छ, डोरी छ, साबेल छ, माग्दै थिए। यस्तो अवस्था छ हाम्रो,
हजुर
टेन्ट छ भनेर माग्दै थिए।
हजुर, त्यो त स्टक पाइलिङ हुनुपर्ने हो नि होइन, त्यसलाई त भण्डारण गरेर राख्नुपर्दछ, त्यसका वेयर हाउसहरू हुनुपर्छ, ठुला ठुला गोदाम घर हुनुपर्छ। ठुलो देश, विभिन्न देशहरूमा मैले देखेको छु। मैले जापानमा पढ्दाखेरिका सन्दर्भमा विभिन्न ठाउँमा हामीलाई प्रोफेसरहरूले देखाउनु लगेको ठाउँको हेर्दाखेरि बाबा उनीहरूका कुरा त अलिकति चाहिँ सरकारको चाहिँ साधन स्रोत आदि इत्यादि, पर क्यापिटल इन्कम, जिडिपी के के भयो, यस्ता कुराहरूले चाहिँ उनीहरू धेरै समृद्ध
हाम्रा बजेटहरू, स्रोत साधनहरू अनावश्यक रूपमा खर्च भइरहेका छन्, तर नेपाल जस्तो पहाडी भूभागमा उद्धारको लागि आवश्यक पर्ने हेलिकप्टर रहेछ।
राइट जहाँ हो।
सबैभन्दा सजिलो र प्रभावकारी माध्यम हेलिकप्टर रहेछ। नेपाली सेनासँग 4-5वटा हेलिकप्टर चलिरहेको छ, प्राइभेट माग्दाखेरि 16-17वटा मात्र हेलिकप्टर छ अहिले।
म संसदमा मैले एकपटक प्रधानमन्त्री र गृहमन्त्रीलाई सँगै राखेर भनेको थिएँ होइन, म यो हेलिकप्टर कति महत्त्वपूर्ण छ भन्ने खालको कुरा चाहिँ होइन, यो विपदको बेला तपाईँहरू देख्नुहुन्छ। र अहिले त सुत्केरी महिलाहरूको उद्धार गर्नका निम्ति पनि हेलिकप्टर चाहिँ सबभन्दा प्रभावकारी भएको कुरालाई नै बुझेर होला नि, आफू हेलिकप्टर नचढेर भए पनि सुत्केरी महिलालाई प्राथमिकता प्रधानमन्त्रीले दिनुभएको छ, समाचारको हेडलाइनमा आउनु भएको छ, वाह वाह पाउनु भएको छ, स्याबासी पाउनु भएको छ।
हो, आजै मात्र पनि प्रधानमन्त्री बालेन्द्र शाह सडक मार्ग आउँदै नुवाकोट पुग्नुभयो र त्यहाँ अवलोकन गर्नुभयो, निर्देशन दिनुभयो, उहाँले हेलिकप्टर प्रयोग गर्नुभयो भने त्यो राम्रो कामको प्रशंसा पनि गर्नुपर्छ।
बिल्कुल बिल्कुल, मेरो पनि स्यालुट छ उहाँलाई होइन, उहाँलाई प्रशंसा गर्छु। अब यस्तै गर्नुपर्छ उहाँले होइन, अब दुःख मर्कामा परेका मान्छेहरूलाई प्रत्यक्ष रूपमा गएर के चाहिँ घर दैलोमै गएर भेट्नुपर्छ। यस्तो बेलामा प्रधानमन्त्री
म तपाईँबाट एउटा कुरा जान्न चाहन्छु, गृह मन्त्रालयमा गृहमन्त्री सुदन गुरुङले पनि अलिक प्रोएक्टिभली काम गरेको जस्तो देखिन्छ, तर ढङ्ग पुगे कि पुगेन, अनुभव पुगे कि पुगेन भन्ने कुरा फेरि अर्को विषय हुनसक्छ। गृह मन्त्रालयले चाहिँ के गर्नुपर्छ यस्ता खालका विपद, यो त महाविपद हो, यस्तो महाविपद आउँदाखेरि सरकारले गृह मन्त्रालयले गर्नुपर्ने कुरा चाहिँ के हुन्छ?
त्यसका मैले पनि चाहिँ अनुभव गरिसकेका कतिपय कुराहरू भएको हुनाले कसैलाई म ढङ्ग पुगेको पुगेन भन्ने खालको कुरामा त्यो कोणबाट म टिप्पणी आलोचना गर्न चाहन्न होइन, होइन त्यो आलोचना गर्न म त्यो प्रकारको त्यो कोणबाट त्यो हो त्यो तहबाट चाहिँ म टिप्पणी नै गर्न चाहन्न।
नपुग्न सक्छ यस्तो बेलामा नागरिक नै निराशामा हुन्छन्, हतोत्साहित हुन्छन्, राज्य पनि हतोत्साहित हुनसक्छ यस्तो बेलामा।
म यति मात्रै भन्न चाहन्छु र म प्रशंसा गर्न चाहन्छु, उसले के गर्यो होइन, उनले एक थोपा भए पनि के गरे, जिरोबाट भए पनि के गरे, एकबाट भए पनि के गरे, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि सरकारको तर्फबाट गृहमन्त्रीले गरेका कुरा, उनी प्रोएक्टिभली बिहानदेखि चाहिँ सक्रिय भएका कुरा, प्रधानमन्त्री सक्रिय भएका कुराहरू, यो एकदमै राम्रो कुरा छ होइन।
यद्यपि सुनसरीमा पुग्ने खालको कुरा 5 दिन पछाडि मात्रै चाहिँ उनीहरूलाई जानका निम्ति चाहिँ त्यो आला आयो भनेर भन्ने जस्ता खालको कुराहरू, यदि 5 दिनको सट्टा उनी चाहिँ जिरो होइन जिरो आवरमै पुग्न सकेको भए प्रशंसाको चाहिँ हुन सक्थ्यो, प्रशंसाको उनीहरू नै चाहिँ के भन्दाखेरि पात्र बन्थे होइन।
डे 2 0 आवरमा पुग्दिएको थियो भए होइन, पुग्दिएको थियो भने पहिले नियन्त्रण हुन सक्थ्यो। हो हो
पछि आलोचना बन्यो, किनभने होइन सुदनजी गृहमन्त्री गइसके पछाडिको नि वातावरण त सुधार आयो नि, सुधार आएको हिसाबले हेर्दाखेरि चाहिँ के बुझ्यो भन्दा सम्बन्धित मान्छे नै जानुपर्दछ, अर्को गएर हुने रहन्छ नि त।
हो, त्यो रिजल्ट देखियो।
त्यसो भएको हुनाले अहिले पनि कुरा के हो भनेर भन्दा गृह मन्त्रालयको जुन यहाँले कुराकानी गर्यो, गृह मन्त्रालय भनेर भनेको एउटा महत्त्वपूर्ण तालुक मन्त्रालय हो। यो विपद व्यवस्थापनको सवालमा अहिलेसम्म काम गर्दै आएको कारण के छ भनेर भन्दाखेरि उनले नियुक्ति गरेका कमसेकम पनि 77 जना सिडिओहरू चाहिँ जिल्लामा चाहिँ सबभन्दा ठुलो मान्छे, प्रशासकीय ठुलो चाहिँ चिफ अफ the district भएर बसेको हुन्छ र ऊ को प्रति एकाउन्टेबल हुन्छ त भनेर भन्दा गृह मन्त्रालयप्रति एकाउन्टेबल हुन्छ, गृहको आदेश उसले मान्छ। त्यस कारणले सुरक्षा समितिका पनि बैठकहरू बसाएर के सिडिओहरूले प्रोएक्टिभ कतिपय कामहरू गर्दाखेरि रिजल्ट पनि राम्रो आएको छ। त्यस कारणले गर्दा यस्तो विपदमा पनि सिडिओहरूलाई नै परिचालन गर्ने हो, त्यसको आदेश दिने काम कसले गर्छ भनेर भन्दा चाहिँ गृह मन्त्रालयले नै गर्छ। यो विपदको सवालमा चाहिँ सिङ्गो डिजास्टर म्यानेजमेन्टको साइकलमा कहाँनिर हो त गृह मन्त्रालयको सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको यो रेस्पोन्सको बेला। रेस्पोन्स भनेको प्रतिकार्य, प्रतिकार्य भनेको खोज उद्धार र राहतकै कुरा हो। यस्तो बेलामा अहिले सुदनजीको महत्त्वपूर्ण भूमिका छ, गृह मन्त्रालयको महत्त्वपूर्ण भूमिका छ, किनभने उसले सुरक्षा परिषदको बैठक बोलाएर मान्छेहरूलाई चाहिँ नि त्यही अनुसारले चाहिँ डिप्लोय गर्न सक्छ। अब जहाँसम्म यहाँले साधन स्रोतको कुरो गर्नुभयो, अब बेलामा नगर्ने, जोहर नगर्ने होइन, अनि परिसके पछाडि 1000 बोरा चामल तपाईँसँग छ भनेर खोजेर पाइन्छ। 72 वैशाख 12 गतेको भुइँचालोको बेला हामीले के देख्यौँ भनेर भन्दाखेरि नि 1000 थान टेन्ट अहिले चाहियो भनेर भन्दाखेरि त्यो बजारमा कहीँ खोज्दाखेरि पनि थिएन भनेर भनिसके पछाडि यसको स्टक पाइलिङको जुन खालको मैले कुराकानी गरेँ, वेयर हाउसको जो मैले कुराकानी गरेँ, त्यसको इम्पोर्टेन्सको कुराकानी गरेँ होइन, त्यसलाई गोदाम
औषधि र स्वास्थ्य कर्मीहरूको जोहोका कुराहरू अथवा हो
जोहो होइन, समयमै जोहो गर्न सकेन भने कमिलाले जोहो गरेको देख्छौँ हामी, हो किन?
हो,
कमिलाले कति बेला खाना चाहिँ सङ्कट पर्दछ,
आपतकालको लागि स्वास्थ्य कर्मीहरूको लिस्ट बनाउने, औषधिहरूको लिस्ट बनाउने त्यो कुराहरू हुनसक्छ।
राइट हुनसक्छ, तालिम गरे, तालिम समयमा दिएको हुनुपर्दछ। यी यस्तो यस्तो हुँदो रहेछ। अहिले त हेर्नुहोस्, अब यहाँ मान्छे त्यहाँ बचाउनु पर्ने छ, ठुलो चाहिँ के भने चट्टान सहितको, लेदो सहितको, गेग्रान सहितको त्रिशुलीले चाहिँ भयावह चाहिँ के भन्दाखेरि बाढी ल्याइरहेको छ होइन। त्यस्तोबाट पनि मान्छे झिकेर के चाहिँ बचाउनु पर्ने खालको छ भनेर भने हामीले यस्तो बेलामा चाहिँ त्यहाँभित्र गएर के चाहिँ मान्छे बचाउनका लागि तालिम गरेका छौँ त यस्तो पनि हुन सक्दो रहेछ भनेर छैनौँ। हामीले चाहिँ तालिम गरेका छौँ भनेर भने हामीले कुरेन्टारमा एउटा तालिम केन्द्र छ सशस्त्र प्रहरीको, त्यो तालिम केन्द्रले चाहिँ नि गोताखोरहरू चाहिँ उत्पादन गर्छ,
केही व्यक्तिहरूको, केही सुरक्षाकर्मीको मात्र तालिम हुन्छ, त्यहाँ सयौँको सङ्ख्यामा पनि हुन सकेको छैन।
हुन्छ त्यो त हुँदैन। हामीले त यो जीवन पद्धति बनाउनु पर्दो रहेछ। मैले भनिसकेँ लाइफ स्टाइल हरेक घर घरमा यो खालको तालिमै चाहिन्छ। यसको लागि चाहिँ राजनीतिक दलहरूले चाहिँ नि भूमिका नखेल्ने हो भनेदेखि यो कसैले गर्न सक्दैन। राजनीतिक दलहरूको समस्या के भएको छ त भन्दाखेरि यस्तो बेलामा रमिते जस्तो मात्रै भएको छ, उसका मान्छेहरू परिचालन गर्नुपर्ने हो नि, किनभने उसलाई थाहै छैन कसरी जाने, कसरी मान्छे परिचालन गर्ने, के गर्ने, यस्तो गर्ने भन्ने कुरो थाहा छैन होइन, उसले त्यो खालको तालिमै दिँदैन। त्यसैले अहिले चाहिँ के सुरु भएको छ भनेर भन्दाखेरि राजनीतिक दल सम्बन्धी ऐन 2073 ले पनि यो व्यवस्था गरेको छ। हरेक राजनीतिक दलहरूले आफ्नो कार्यकर्तालाई चाहिँ मोबिलाइज गर्नै पर्दछ यस्तो बेलामा। त्यसको लागि के गर्नु पर्यो, आफ्नो छुट्टै विभाग हुनु पर्यो होइन। मैले चाहिँ तत्कालीन एमालेमा छँदाखेरि चाहिँ एमालेमा विपद व्यवस्थापन विभाग सुरु गराएको त्यति बेलाको नेतृत्वलाई मैले भनेर अहिले सबै पार्टीहरूले बनाउँदै, हाम्रो पार्टीमा पनि छ, नेपाली काङ्ग्रेस लगायत सबै पार्टीले चाहिँ त्यो खालको चाहिँ के अरे अभ्यास गरेको छ।
त्यो सङ्गठनहरू निर्माण गर्नु पर्यो।
मैले रविजी गृहमन्त्री भएकै बेलामा पनि भने मैले।
अब मलाई एउटा कुरा तपाईँबाट जान्नु छ, विदेशमा पनि यस्ता खालका विपत्तिहरू यही खालको यही मात्राको हुन सक्छ, लगभग यस्तै खालका विपदहरू आउँदाखेरि सुनामीहरू पनि त्यहाँ आउँछन्, यस्तै खालका बाढीहरू पनि जान्छन्। त्यति बेला यो बेपत्ता भएका, यति बेला यो भोटेकोशी नदीको विपदबाट, बाढीबाट सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा भन्न सक्छौँ हामी, हजारौँको सङ्ख्यामा नागरिकहरू बेपत्ता भएका छन्, उनीहरूको खोजी कसरी गर्न सकिन्छ?
अब हेर्नुहोस्, अब यहाँ त यसमा के छ भनेर भन्दा त्यो खोजीको पनि खास अवधि हुन्छ, कति घन्टासम्म चाहिँ नि कस्तो प्रकारको विपदमा, जस्तो अर्थक्वेक भुइँचालो गइसके पछाडि चाहिँ मान्छे जीवितै उद्धार गर्न सकिने सम्भावना कति समय छ भनेर भन्ने हुन्छ, बाढीमा परेका मान्छेहरूको लागि चाहिँ कति समय छ भनेर भन्ने खालको एउटा मोटामोटी समय हुन्छ होइन। अब हामीले हिजोदेखि अहिलेसम्मको कुराकानी गर्ने हो भने त्यो बेत्रावतीको कुराकानी गरौँ होइन, देवीघाटको कुराकानी गरौँ, त्रिशुलीको कुराकानी गरौँ होइन, त्यहाँ त्यति मात्रै कुराकानी गरौँ। त्यो टिमोरी र स्याप्रुबेसीको त अझ कुरा छोडिदिउँ होइन, त्यो त केही नहुने गरिकन चाहिँ त्यो पुरै जिलीगाँठो नै केही नरहने गरिकन चाहिँ पुरै चाहिँ के भने बगाएको छ। कसलाई अब चाहिँ उद्धार गर्न जाने भन्ने कुरा रह्यो त्यहाँ। तर जब बेत्रावती आइपुग्छौँ, जब त्रिशुली
बेत्रावतीभन्दा तल भनौँ, बेत्रावती पनि अलि ठुलै ढङ्गबाट, अलि दुःखद ढङ्गबाटै बगाएको छ।
बगाएको छ, अझ तल तल हुँदै, किनभने यसको चाहिँ यसको नेचरै यस्तो हो होइन। तपाईँले अघि जुन सङ्केत गर्नुभएको थियो नि, प्रति घन्टा 50
हो, 50 किलोमिटर प्रति घन्टाको गतिबाट यो छाला आएको छ।
किलोमिटरको कस्तो छाला कस्तो आएको रहेछ त, कति पावरफुल रहेछ भन्नु न, त्यो जम्मा 9 मिनटमा आइपुग्यो भन्नुभयो नि होइन।
हो हो हो
त्यो हेर्दाखेरि त्यस्तै देखिन्छ यसको चाहिँ सबै चाहिँ नेचर हेर्दा।
हो,
तर के कुरा बुझ्नु पर्दछ भन्दाखेरि यसको नियम हुन्छ ए होइन, यो चाहिँ नि टिमुरेमा चाहिँ नि त्यो हामीले जुन खालको देख्यौँ नि त्यही रूप चाहिँ हामीले नारायणघाट पुग्दाखेरि देख्दैनौँ, त्यो घट्दै घट्दै जान्छ।
घट्दै घट्दै जान्छ। त्रिशुलीसम्म आइपुग्दाखेरि अलिक कम हुन्छ, त्रिशुली बजारसम्म नुवाकोटसम्म आइपुग्दा अलिक कम, त्यसपछि तपाईँको नारायणघाटसम्म पुग्दाखेरि, नवलपरासीसम्म पुग्दाखेरि कम कम हुँदै जान्छ त्यो।
अब पुलै बगाएको कुराकानी गर्दा नि त्यो भिडियो फुटेज हेर्दाखेरि मैले के देखेको छु भने ल ल ल ल भन्दा भन्दै चाहिँ नि सिरिङ सिरिङ हो, किनभने आफैले बनाएका पुल छन् नि त, हाम्रै सक्रियतामा मेरै सक्रियतामा बनेका पुलहरू पनि कति छन् नि, ती ब्याङ ब्याङ ल म आँखाबाट आँसु खसाउँदै एक प्रकारले भनौँ न थोक्क भन्ने जस्तो मलेखो पुलको चाहिँ तपाईँले अघि कुराकानी गर्दै हुनुहुन्थ्यो होइन, धादिङ जोड्ने अब कैयौँ दिनसम्म चाहिँ त्यो पुल चाहिँ अब नबन्दाखेरिको स्थितिमा कति दुःख हुन्छ।
मलेखुबाट धादिङ जोड्ने पुल,
अब हिजोको जस्तो आजभन्दा 40 वर्ष अगाडिको धादिङको जे समस्या हो हामीले त्यही समस्यामा अब पुग्यौँ नि त होइन। तर पुल बनाएका थियौँ, तर त्यही पुलहरू कसरी लग्यो भन्दाखेरि माथिको पुल ड्याममा हान्यो, त्यसको स्ल्याब खस्यो, ठुलो स्ल्याब खस्यो, प्ल्याङ्क खस्यो, खसिसकेपछि दुईवटा भयो, त्यस पछाडि चाहिँ त्यो बगाउँदै लग्यो, फेरि त्यत्रो चाहिँ नि त्यो हेभी प्ल्याङ्क पनि नि पुरै चाहिँ के भने जहाज जस्तो गरिकन डुङ्गा जस्तो गरिकन तैरिँदै गएको छ। मलेखोमा आइसकेपछि ड्याममा त्यसले हान्यो, त्यसले हानिसकेपछि फ्याङल्याङ्गै पारिदियो तल, अब त्यो फेरि तलतिर गयो। एवं प्रकारले चाहिँ यसरी चाहिँ एउटा पुलदेखि त अर्को पुलसम्मको चाहिँ नि दूरीमा त्यो चाहिँ गएको चिज छ नि अर्कोलाई हान्यो हान्यो त्यसरी गएको छ।
एउटा पुलको स्ल्याबले अर्को पुललाई हान्ने, अर्कोले अर्कोलाई हान्ने गरेर भत्काउँदै भत्काउँदै गएको छ।
तर त्यसको करेन्टलाई हेरौँ न हामी होइन, त्यही करेन्ट चाहिँ नि त्रिशुलीको चाहिँ नि पुल हान्दै गरिरहेको करेन्ट त त्यहाँ छैन, त्यस्तो खालको स्थिति त्यसरी घट्दै गएको छ।
हो,
त्यस कारणले गर्दा यो कुरा के भन्दाखेरि नि अब यो तपाईँले पछिल्लो जुन प्रश्न गरिराख्नु भएको छ
बेपत्ताहरूको लास वा सासको कुरा
कुरा छ, अब निकै नै ठुलो, अब यहाँ सङ्ख्याको कुराकानी गर्दा नि 354जना पर्यटकहरूको सम्पर्कविहीनता भनेपछि त्यसबाट के अनुमान गर्न सकिन्छ भने त्यो गयो, मरे जम्मै होइन। अहिले त्यो घोषणा नगरेसम्म त भन्न मिलेन होइन।
हो,
64जना सेनाको टुकडी नै गयो भनेपछि त्यसबाट के बुझ्नुपर्छ त भन्दाखेरि उहाँहरू पनि फर्कनुहुन्न। अब त्यो लेदो जुन खालको चाहिँ गेग्रान सहितको जुन भेल बाढी जुन आइरहेको हामीले देखिरहेका छौँ, त्यसमा मिसिएर गएकाहरूको त्यहाँ जीवितै चाहिँ उद्धार गर्न सक्ने कुनै गुन्जायस हुन्छ र? छैन नि। अब होइन, त्यहाँ काहीँ काहीँ त त्यस्तो खालको चाहिँ पनि भएको छ।
मिराकल हुनुपर्छ।
त्यो कहाँ भयो त भन्दा स्याप्रुबेसी होइन, अब अलिक तल आएर त्यहाँ भयो होला। त्यो अलिअलि त्यस्तो खालको ठाउँमा चाहिँ नि सुरुमा चाहिँ मान्छे भाग्दा भाग्दैको अब कहाँसम्म पुगेर त्यस्तो भयो। तर चाहिँ नि एउटा छ्वाङ्गै त्यो चाहिँ नि त्यो अहिलेको चाहिँ हामीले देखेको चाहिँ जुन खालको छला के अरे उछालले छोपेर चाहिँ नि ढाकेर लिएर गएकाहरू त जिउँदो त पक्कै छैनन्। त्यसो भएर हिजो मात्रै पनि मैले राति 8, 8:30 बजीतिर जुम मिटिङमा चाहिँ चितवनका नेताहरूसँग कुरा गरिरहेको थिएँ। अब मैले उहाँहरूसँग के भनेर भन्दाखेरि नि सामान्यतया है त्रिशुली बगाउँदै लगेका कति चाहिँ मान्छेहरूको लास चाहिँ होइन त्यहाँ फेला परेको छैन, अनि त्यहाँनिर फेला पर्छ होइन,
नवलपरासीभन्दा तलतिर चितवन नारायणी नदीतिर अथवा तल अब भारतीय इलाकामा पनि हुनसक्छ।
हुनसक्छ। त्यसो भएर त्यस्ता खालका लासहरू नि कमसेकम आफन्तजनहरूको प्रियजनहरूको लास खोज्दै मान्छेहरू आए भनेर भने होइन, जतिसुकै चाहिने हृदय विदारक भए पनि, जतिसुकै अप्ठ्यारो भए पनि तपाईँहरूले उनीहरूलाई सहयोग गरिदिनुहोस्। अब त्यहाँ किनभने मान्छेको जीवनको चाहिँ कुनै गुन्जाइसै छैन, यत्रो चाहिँ दरसबाट तल गएर मान्छे जिउँदो छ भनेर कसैले यस्तो खालको उसमा पत्याउने हो र मान्छेको आफन्तको लास मात्रै फेला पऱ्यो भनेर भने पनि उसलाई एक प्रकारको सन्तुष्टि हुन्छ।
छैन।
त्यस कारणले यो कुरामा हामीले सहयोग गरौँ भनेर भन्दा हाम्रो पार्टीका कार्यकर्ताहरू त्यसरी नेताहरू परिचालित भएका छन्।
यो चाहिँ खोजीको कुरा भयो, तत्कालको लागि बेपत्ता भएकाहरूको खोजी अथवा सब भेटिने आशाका कुराहरू भए, सर्च एन्ड रेस्क्युको कुराहरू भए,
हजुर, सर्च र रेस्क्युको कुरा गरेँ भनौँ। अब तपाईँले अघि पनि भन्नुभएको छ राहतको कुरा, होइन, बाँचेका, होइन, बाँचेकालाई नै दिने हो अलिकति, होइन, कति बाँचेका छन् भनेर भन्ने खालको चाहिँ एउटा गाउँका गाउँ एउटा चाहिँ बस्तीका बस्ती सखा पारेको एउटा स्थितिमा पनि तर मान्छे केही बाँचेका छन्, होइन, अथवा केही मान्छेहरू भाग्न सफल भएर बाँचेका छन्।
राहत, त्यसपछि राहत आउँछ। हो हो हो,
हो, अलिकति चाहिँ पूर्व सावधानीका साथ चाहिँ स्कुलतिर गएर, मन्दिरतिर गएर अथवा माथिल्लो ढिस्कामा उक्लेर केही मान्छेहरू बाँचेका छन्। ती बाँचेका मान्छेहरू चाहिँ सम्पूर्ण चिज चाहिँ नि भेल बाढीले लग्यो नि त, उसको केही पनि छैन नि त, इभन एक माना चामल पनि भएन उसँग।
सम्पूर्ण चिज लिएर गयो, घर धन सम्पत्ति सब। हो,
हो, त्यो बेलामा एक माना चामलको जरुरत परेको छैन एकजना मान्छेलाई पनि के गर्नु पर्यो त भन्दा राज्यले, होइन, उसको चाहिँ उपस्थितिमा, उसको उपस्थितिमा कसले दियो कुरा छाडिदिनुहोस्, राज्य त्यहाँ देखिनु पर्दछ।
अभिभावक बन्नु पर्यो।
त्यहाँनिर चाहिँ नि उसले चाहिँ आयो भन्ने खालको कुरा हुनु पर्यो र चाहिँ उसले चामल पाउनु पर्यो, पकाएर खानु पर्यो, होइन, त्यो खालको चाहिँ हुनु पर्यो कमसेकम।
ती पीडितहरूले राज्यबाट राहत पाउँछन्, पाउनेछन् र आजैबाट पाएका छन् भन्ने सुनिश्चितता कसरी दिलाउन सकिन्छ त्यो कुरा? किनकि अब यहाँ राहत बाँड्ने भनेर विभिन्न सङ्घ संस्थाहरू आफ्नो ढङ्गबाट गएका छन्। अब यति बेला उनीहरूलाई रोक्ने कुरा पनि भएन, तर जो वास्तविक पीडितहरू जो जङ्गलमा लुकेर बस्नुपर्ने अथवा जङ्गलमा बस्नुपर्ने अवस्था, ओडारभित्र बस्नुपर्ने अवस्था छ, सबै ठाउँमा त निजी स्तरबाट गएका अथवा संस्था गएकाहरू जहाँ जहाँ पाएक पर्छन् त्यहाँ मात्रै पुग्छन्, त्यहाँ मात्रै दिएर फर्कन्छन्। तर जुन अलिक विकट ठाउँ छ, अप्ठ्यारो ठाउँ छ, त्यहाँ सबै नपुग्न सक्छन्, त्यहाँ राज्य पुग्नुपर्छ।
हो, म तपाईँलाई बताउँ, 72 वैशाख 12 गतिको भुइँचालो पछाडिको राहतमा यस्तो वितरणमा चाहिँ तपाईँले भन्नुभएकै कतिपय कुराहरू चाहिँ त्यहाँ चाहिँ देखियो। तर आज चाहिँ के छ भनेर भन्दा हिजो नभएको कुरा आज छ।
समस्या देखियो।
हिजो त्यहाँ स्थानीय जनप्रतिनिधिहरू थिएनन्, आज स्थानीय जनप्रतिनिधि छ। स्थानीय जनप्रतिनिधि हुँदा र नहुँदाखेरिको डिफ्रेन्सेसहरू फरक के हुँदो रहेछ भन्ने कुरा हामीले कोभिड-19मा देख्यौँ, कोभिड-19मा देख्यौँ, होइन।
हो,
स्थानीय जनप्रतिनिधि तापदार उनीहरू सक्रिय हुँदाखेरि कति त्यसको रिजल्ट आउँदो रहेछ भनेर अहिले पनि कुरा के हो भने राज्यले यो मेकानिजमलाई परिचालन गर्नु पर्यो। अर्थात् वडा अध्यक्ष, वडा सदस्यहरू, होइन, पालिका अध्यक्ष, पालिका उपाध्यक्षहरू, होइन, मेयर, उपमेयरहरू, यो तहका मान्छेहरू जो निर्वाचित छन्, वान डोर भनेर भनिरहेका छौँ, जे खालको कुराहरू गरेका छौँ त्यो वान डोर भनेको पनि त्यही हो, होइन। कमसेकम स्थानीय व्यवस्थापनलाई चाहिँ, किनभने विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 पनि उनीहरूलाई ड्राइभिङ सिटमा राख्ने र खोज उद्धार र राहतको कुरामा पनि उनीहरूलाई अग्रपङ्क्तिमा राखेर काम गराउने भन्ने कुरा छ। संविधानको धाराले पनि के भन्छ त भन्दा विपद व्यवस्थापन सम्बन्धी एकल अधिकार पनि स्थानीय तहलाई हामीले दिएका छौँ। त्यस कारणले गर्दा सम्पूर्ण हिसाबले यो फ्रन्टमा स्थानीय सरकार हुनुपर्दछ। राज्यको उपस्थिति स्थानीय सरकारको उपस्थितिबाट देखिन्छ। त्यस कारणले दिन कति खोजेको हो, होइन, एक माना चामल भए एक माना चामल सही, एक बोरा चामल भए एक बोरा नै सही,
सिधै सिंहदरबारबाट मात्रै सामान लिएर जान्छु र सिंहदरबार दिन्छ भन्ने मान्यता राख्नु भएन।
हुँदैन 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 हुँदैन,
त्यो स्थानीय तहलाई परिचालन गर्नु पर्यो, स्थानीय जनप्रतिनिधिहरूलाई परिचालन गर्नु पर्यो, विश्वास गर्नु पर्यो।
गर्नु पर्यो, गर्नु पर्यो। र उनीहरू हो विश्वासमा लिनु पर्यो, विश्वासमा लिनु पर्यो। यो दलीय व्यवस्थामा जतिसुकै चाहिँ मतलब चाहिँ डिफरेन्सेस होस्, होइन, फरकपन होस्, तर यस्ता कुरामा चाहिँ विपदमा हामी एक हौँ भन्ने भावनाका साथ सबै राजनीतिक दलहरू आफ्ना ग्रिभान्सेसहरू, आफ्ना भनाइहरू, आफ्ना चाहिँ फरकपनहरूलाई एक ठाउँमा चाहिँ फ्याँकेर एकजुट भएर जानुपर्छ।
अब यही कुरामा यति बेला जतिसुकै स्रोत साधन भए पनि हाम्रो लागि, हाम्रो मुलुकको लागि अपुग छ। अन्तर्राष्ट्रिय स्रोत साधनहरू, अन्तर्राष्ट्रिय दाता निकाय, विदेशी देशहरूबाट हामीले लिनुपर्ने अवस्था छ। यति बेला विदेशी मुलुकहरूसँग कसरी आग्रह गर्ने, अपिल गर्ने र विदेशी जो दात्री निकायहरू छन् उनीहरूसँग कसरी, उनीहरूसँग पनि लिने भनौँ र उनीहरूलाई कसरी परिचालन गर्न सकिन्छ?
यस्तो बेलामा मगन्ते भएर के अरे चाहिँ आफ्नो व्यक्तित्व देखाउने होइन, होइन होइन अनि हामी दिन्छौँ
ए, यो चाहिँ हाम्रो राइट पनि होइन। यस्तो प्राकृतिक विपत्ति हुँदाखेरि अझै यो जलवायुको कारणले गर्दा जुन विपद भएको छ, यो त अन्तर्राष्ट्रिय समस्याका कारणले गर्दाखेरि भएको विपद हो भनेर हाम्रो राइट माग्ने बेला पनि हो।
त्यो त यो राइट बेस्ड एप्रोचबाट पनि हामीले जाने कुरा हो।
हो,
होइन, लस एन्ड ड्यामेजको कुराहरूको प्रिन्सिपलबाट पनि जाने कुरा हो, होइन। अब तर यो यसको साथसाथै हामीसँग दुई छिमेकी प्रभावशाली देशहरू पनि छन्, होइन, साधन स्रोतले पनि भरिपूर्ण, होइन, हाम्रोभन्दा चाहिँ के अरे सम्पन्नताको हिसाबले पनि, होइन, र हामीले दुवै देशसँग चाहिँ मित्रताको हिसाबले, होइन, अनि उनीहरूसँगको सम्बन्ध पनि हामीले बनाइरहेका छौँ।
हो, इकोनोमी राम्रो भएका, स्रोत साधन भएका, दिनको लागि तत्परता पनि देखाइरहेका।
र यी सबै खालको कुराले चाहिँ नि हामीले तत्परता देखाउने मगन्तेको शैली होइन, तर चाहिँ के भन्दाखेरि नि हामीले चाहिँ एउटा सद्भावका आधारमा, होइन, भातृत्वको आधारमा, छिमेकी छिमेकीको आधारमा, ओल्लो घर पल्लो घरको चाहिँ नि लेनदेनका आधारमा हामीले परेको बेलामा उहाँहरूलाई पनि गर्ने, परेको बेलामा उहाँहरूले हामीलाई पनि गर्ने सिद्धान्तका आधारमा हामीले आफ्नो एप्रोच बढाउनु पर्दछ।
हामी करिब अन्त्यमा पनि छ।
कूटनीतिक
अब तपाईँसँग जान्नै पर्ने कुरा, राहतपछि पुनर्स्थापना पुनर्निर्माणका कुराहरू आउँछन्। यो कतिको कठिन त छँदैछ, चुनौतीपूर्ण छँदैछ, त यसलाई कसरी ह्यान्डल गर्नुपर्छ राज्यले?
त्यो धेरै नै यसपटकको चाहिँ नि पुनर्निर्माण धेरै नै कठिन छ। हिजो 7 लाख 7.5 लाख घरहरू हामीले बनायौँ, करिब 4 खर्ब रुपियाँ चाहिँ पैसा लाग्यो 72 वैशाख 12 गतेको भुइँचालोले। 31 जिल्लालाई प्रभाव पारेको थियो त्यसले, होइन, 31 जिल्लालाई प्रभाव पारेको थियो। 7.5 लाख घरहरू बनाउनका निम्ति, पुनर्निर्माण गर्नका लागि, रेट्रोफिट गर्नका निम्ति, होइन, हामीले चाहिँ 4 खर्ब झन्डै 4 खर्ब जति अझ सरकारी शुद्ध गरेर त्यो हामीले खर्च गर्नु। तर त्योभन्दा अहिलेको पुनर्निर्माण फरक हो। किन भन्दा मान्छेको चाहिँ एउटा चाहिँ लाइफ लाइन भन्नु पऱ्यो, होइन। जस्तो अघि हामीले जुन पुलको कुराकानी गऱ्यौँ त्यस्तै पुल अर्को ठाउँमा छ नि, जस्तो हामीले चाहिँ देखिरहेका हरेक पुलहरूको आफ्नो आफ्नो इम्पोर्टेन्स छ, तर त्यसमध्ये पनि कुन कुन पुलहरू चाहिँ तत्कालै बनाउनु पर्ने छ। त्यो अब हिजो चाहिँ ती पुलहरू बन्दा 15-20 करोड रुपियाँले बनेका थिए, अब ती पुलहरू 40-50 करोडभन्दा कम्तीले त बन्दै बन्दैन, होइन। अब बचेका जुन त्यो स्ल्याब त लग्यो लग्यो, बचेको त्यो पिलर पनि, होइन, अब काम गर्ने खालको स्थितिमा चाहिँ नि यो खालको बाढीले छ कि छैन, यी सबै खालको विचार गरेर अध्ययन गरेर, नत्र भने त किन त भोलि पनि त त्यही खालको घटना त घटिहाल्छ, होइन।
काम नलाग्ने भइसकेको हुनसक्छ।
यसबाट त हामीले सिक्नु पर्यो। जस्तो धादिङ बेसी जाने मलेखो पुलको कुरा जुन गर्नुभएको छ, त्यो मलेखोको पुल चाहिँ निकै नै तल हिजो बनेको थियो।
थियो
म त्यति बेला पनि धादिङकै सांसद थिएँ, 48 सालदेखि नै म धादिङको सांसद हुँ। 49-50तिरको कहिले 50को बाढीले त्यो चाहिँ कस्तो गरिदियो त भन्दा हामीले त्यहाँ पिलर बनाइसकेका थियौँ। त्यो पिलर चाहिँ पिलरमाथि एउटा दाउराको चाहिँ यत्रो चाहिँ के भन्दाखेरि मुढो लगेर के चाहिँ पिलरमाथि राखिदियो।
मुढो,
भनेपछि चाहिँ हाम्रो दिमागले के भन्यो भन्दाखेरि ओहो, कुनै बेला यो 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 चाहिँ बाढी नि त्रिशुलीमा आयो भनेदेखि त हामीले बनाउन खोजेको पुल त क्षणभरमै खतम हुने हो, होइन।
त्यसको हाइट अलिकति 10 मिटर मात्रै उठाइदिन सकेको थियो भने त्यस्ता कुराहरूमा पनि विचार पुर्याउनु पर्ने रहेछ।
त्यति बेला उठाइयो हामीले अर्को प्रोजेक्ट थपेर केही पैसा थपेर के चाहिँ हाइट बढाएर, होइन, चाहिँ त्यो पुल बनाएको हो। त्यो हाइटले पनि काम गरेन।
हो
जब मलेखोको कुराकानी गर्नुहुन्छ भने मलेखो पुलको जुन छ नि तपाईँले हेरिराख्नु भएको छ, त्यो भित्रको पुल र यतापट्टि अहिले बनेको पुलको कुराकानी गर्नुहुन्छ भनेर भने त्यो काम नलाग्ने भयो। त्यो पुलले 50 सालको बाढीले त्यो पुल छेदविच्छेद बनायो। त्यस कारणले यतापट्टि हामीले जुन पुल बनाएका छौँ त्यो निकै नै हाइटमा छ र अहिले पनि निकै हाइटमा भएको चाहिँ आदमघाटको पुलको कुराकानी, के अरे झोलुङ्गे पुलको कुराकानी गर्ने, अर्को ठाउँको पुलका कुराकानी गर्ने, जो हाइटमा छ ती पुलहरू सबै बचेका छन्।
हो।
जसको हाइट छैन त्यो चाहिँ गयो। त्यसबाट के बुझ्नु पर्यो भनेर भन्दाखेरि यी कुराहरू,
अब फेरि पुनर्निर्माण गर्दाखेरि, पुनर्स्थापनाका कार्यक्रमहरू ल्याउँदाखेरि, नदी किनारमा यस्ता स्ट्रक्चरहरू बनाउँदाखेरि फेरि पनि बस्ती त्यहीँ बसाल्ने कि नबसाल्ने, त्यहाँको बस्तीलाई स्थानान्तरण गर्ने कि के गर्ने, अथवा सडक बनाउँदाखेरि कहाँबाट बनाउने, हामी अहिलेसम्म नदी किनारमा सडक बनाउने अप्रोचमा काम गरिरहेका छौँ, त्यसलाई परिवर्तन गर्ने हो कि, यस्ता कुरामा पनि ध्यान दिने हो कि?
राइट।
किनकि जहाँ सडक छ, जहाँ सुविधा छ, बस्ती त त्यहीँ बस्छ, सहर त्यहीँ बस्छ, अनि नदी किनारमा यसरी बाढी आउँदाखेरि सबै बगाएर लिएर जाने अवस्था आउन सक्छ।
मेरो सोह्रै आना सहमति छ तपाईँको कुरासँग, होइन। तर समस्या के छ भन्नु होला भने यो रिलोकेसन भन्ने खालको कुरा नि, बस्ती स्थानान्तरणको कुराहरू यति पेचिलो छ कि धेरै नै गाह्रो छ। तर पनि त्यस्तो बेलामा चाहिँ हामीले जुन अहिले जे खालको कुराहरू देख्यौँ, कसरी कस्ता घरहरू लगे भन्ने खालको कुराको आधारबाट चाहिँ बस्ती स्थानान्तरणका कुराहरू चाहिँ सुरक्षित स्थान खोजेर चाहिँ बनाउने खालको कुराहरू, त्यो कुरा हामीले भनिदिनै पर्छ, होइन। यो चाहिँ के भने इन्क्रोचमेन्टको त कुनै गुन्जाइसै छैन, अतिक्रमणको त कुनै गुन्जाइसै छैन। प्रकृतिले कुनै दिन चाहिँ सरकारलाई छल्न सकेला, स्थानीय जनप्रतिनिधिहरूको आँखा छल्न सकेला, अथवा चाहिँ के भन्दाखेरि नि अर्कोलाई छल्न सकेला, यस्तो बेला त छल्न नसकिने।
तर प्रकृतिलाई छल्न सकिँदैन, विपदलाई छल्न सकिँदैन, प्रकृतिलाई छल्न सकिँदैन।
त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि कसैको पनि आँखा छलेर होइन, कानुनको आँखाले छलेर होइन, हामी आफू सुरक्षित हुने एप्रोचबाट हामीले पनि तयार हुनु पर्यो। त्यसको निम्ति जनप्रशिक्षणको आवश्यकता छ, जनशिक्षाको आवश्यकता छ। यो चाहिँ अरू कसैले गर्न सक्दैन, यस्तो पढाउने कुरा कसैले गर्न सक्दैन, त्यो राजनीतिक दलले मात्रै गर्न सक्दछ, उसले भने मात्रै जनताले पत्याउँछन्।
हस्, धन्यवाद। यहाँको यो अमूल्य समयको लागि, विचारको लागि धन्यवाद दिन चाहन्छु।
हस्, एकदमै महत्त्वपूर्ण समयमा मलाई बोलाउनु भयो विकासजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
दर्शकहरू, हामीले अहिले कुराकानी गऱ्यौँ भोटेकोशी विपद र यसले पार्ने प्रभावसँगै पुनर्निर्माण पुनर्स्थापनासम्मका विषयहरूमा हामीले चर्चा गऱ्यौँ। अहिलेको लागि यो समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।